हस्त सम्पूर्ण दर्शक वृन्दहरूलाई, सम्पूर्ण जतिजनाले यो कार्यक्रम हेरिराख्नु भएको छ बाइबल यात्रामा, हजुरहरूप्रति न्यानो अभिवादन टक्राउँदै सबैलाई जय मसीह। अनि आज चाहिँ हामी तपाईँहरूको बिचमा एउटा यस्तो गवाही लिएर आउँदैछौँ जो हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म तपाईँहरूको बिचमा स्वागत गर्न चाहन्छु। र हाम्रो बिचमा आदरणीय प्रभुको छोरी एकदमै वृद्ध हुनुहुन्छ, उहाँको नाम चाहिँ उहाँ आफैले दिनुहुनेछ। हस् त हजुरआमा, तपाईँलाई बाइबल यात्राको कार्यक्रममा स्वागत छ।
हजुर।
तपाईँको शुभ आफ्नो नाम, तपाईँको परिचय खोल्नु भयो भने असल हुन्छ।
हजुर।
यता तपाईँको नाम भनिदिनुहोस् त।
विष्णुमाया खरेल।
विष्णुमाया खरेल हुनुहुन्छ है। अनि अहिले हजुरआमा कति वर्षको हुनुभयो?
81 वर्ष।
81 वर्षको हुनुभयो। अनि तपाईँ कहाँ जन्मिनु भएको थियो अनि कहाँ कहाँ आफ्नो जीवनकाल बिताउनु भयो?
म जन्मेको नेपालमा हो, पहिले नेपालमा।
नेपालमा जन्मिनु भयो अनि त्यस पछाडि भुटान जानुभयो।
हजुर, त्यस पछाडि भुटान गयौँ।
हजुर। अनि
भुटानमा गयौँ हामी। म 2 सालमा हामी भुटान आयौँ।
भुटान जानुभयो अनि त्यस पछाडि तपाईँको विवाह भुटानमै भयो कि नेपालमै विवाह गरेर जानुभयो?
मेरो भुटानमै।
भुटानमै विवाह भएको थियो है।
हजुर।
अनि तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ? अनि अहिले
मेरो विवाह भुटानमै भयो। भुटानमै हो नि त।
हजुर।
7 वर्षमा भएको विवाह मेरो।
एकदमै बाल्यकालमा विवाह भयो।
हजुर, 7 वर्ष।
त्यतिखेरको जमाना अनुसार एकदमै सानो बच्चामै विवाह गरिन्थ्यो है।
हजुर हो नि। अनि 7 वर्षमा बिहे गरेर 8 वर्षको हुँदाखेरि त घर पो पठायो।
8 वर्षमा आफ्नो श्रीमानको घरमा गएर कारोबार विवाह पछाडि आफ्नो सबै कुराहरू गर्न थाल्नुभयो।
थालेँ, सबै कुरा गर्न थालेँ। अनि गर्दै भन्दै लाँदा 16 वर्षमा अनि जेठो छोरो जन्मियो।
हजुर।
त्यस्तै।
अनि अब अहिले तपाईँ प्रभु येशूलाई विश्वास गर्ने एउटा प्रभुको असल छोरी हुनुहुन्छ है। अनि तपाईँ एउटा जस्तै जैसी घरानामा जन्मिनु भएको होइन त?
हजुर हजुर हजुर
जैसी घरानामा जन्मिएर पनि तपाईँ अहिले प्रभुलाई विश्वास गरेर अहिले क्रिस्चियन जीवन बिताइराख्नु भएको छ।
हजुर, धन्यवाद।
अनि अहिले तपाईँलाई क्रिस्चियन जीवन बिताउनुभन्दा अगाडि तपाईँले प्रभुलाई चाहिँ, प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो त? कहिले पाउनुभयो, कहाँ पाउनुभयो अनि कसरी प्रभु येशूलाई विश्वास गर्न पुग्नुभयो?
खोइ मलाई प्रभुले त्यसै अब काहीँ केही नगरिकन अगुवा पारिदिए, ट्याक्क उभिएँ, मैले प्रभु पाइहालेँ।
हजुर। हजुर। कहाँ पाउनुभयो प्रभुलाई? कुन अमेरिकामै आएर प्रभु पाउनुभयो कि
अमेरिकैमा।
अमेरिकामै आएर प्रभु पाउनुभयो?
हजुर हो।
ए, अनि कस्तो लाग्यो त अहिले प्रभु पाइसके पछाडि र प्रभु पाउनुभन्दा अगाडि के फरक थियो तपाईँको जीवनमा? प्रभु पाउँदा कस्तो हुनुहुन्थ्यो अनि प्रभु पाइसकेपछि अहिले कस्तो हुनुहुन्छ?
अब दुःखको ठाउँ थियो, त्यस्तै अब दुःख गरियो, यस्तो सुखी ठाउँ थिएन होइन।
हजुर।
दुःख गरियो, कति दुःख गरियो, यता गरियो त्यता गरियो, 8 9वटा छोराछोरी हुर्काइयो बढाइयो। अनि अब 18 वर्षसम्म अब शिविरमा बसियो।
हजुर।
कस्तो दुःख भोगियो होला, केले पकाएर खाइयो होला, कहाँको दाउरो टिप्न त गु पनि टिपेको छु मैले।
हजुर।
दुःख अब धेरै कुरो छ नि। पहिले आयौँ हामीहरू माईमा आयौँ, दुःख गऱ्यौँ हजुर, हामीले साह्रो दुःख गऱ्यौँ माईमा।
हजुर। हजुर।
खान पाएनौँ हामीले। 9 महिनामा मात्रै हामीले रासिन पानी पाएको, आएको 9 महिनामा।
हजुर। भनेपछि क्याम्पको अवस्थामा क्याम्पको बसोबास एकदम दुःखद थियो, दुःखपूर्ण एकदमै।
दुःख। क्याम्प बनिएकै थिएन यो के अरे यो रेड क्रस
रेड क्रसद्वारा सहयोग रात्रि दाता थियो।
गरो थियो, अलिअलि थियो। अब एउटा घोगा मकै एउटा दोडा 3जनाले बाँडेर खायौँ हामीले।
हजुर।
दुःख सम्झँदा त कस्तो लाग्छ होइन। त्यही पनि हामीले खुसी साथ खायौँ। अब जे भए पनि भोटेका मुलुकबाट बाँचेर आयौँ होइन, हामीलाई खुसी भयो नि त, खुसी नै भयो नि, जस्तै दुःख भयो भने खुसी भयो।
हजुर।
अनि त्यस्तै हुँदै हुँदै 9 महिनामा हामीले कुहिएका चामल पायौँ।
हजुर।
अब त्यही पनि यहाँ पकायो भने पर कहाँसम्म बनाउने, अब मुखा हालौँ भन्दा अब नहालौँ भन्दा हुँदैन, हालौँ भन्दा कसरी खाइयो, प्रभुले जान्नुहुन्छ होइन।
हजुर।
अनि त्यस्तै हुँदै हुँदै 9 महिनामा रासिन पायौँ। अनि एउटी मैले अहिले सम्झिँदाखेरि यहाँ विदेशबाटै लगेको रहेछ त्यहाँ लुगाफाटो।
हजुर।
अनि सबै बान्ने माथि चौरमा भएर है 9 जनाको परिवार आएको है हामी नि भुटानबाट नेपाल 9 जनाको।
9 जनाको परिवारलाई तपाईँले ल्याएर माईमा तपाईँको श्रीमान त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
कठैबारी कहिले हो कहिले त्यहाँ माईमा आएको हामी कति वर्ष भयो, धेरै वर्ष भएको थियो नि बितेको।
हजुर। ए भनेपछि तपाईँ धेरै अगाडि विधवा भइसक्नु भएको श्रीमान।
हजुर, विधवा धेरै अगाडि भएको नि।
अनि आफैले एउटा सिङ्गल आमा भएर, एक्ली आमा मात्रै भएर बालबच्चा हुर्काउने क्रममा तपाईँले माइधारसम्म छोराछोरी ल्याउनु भयो, दुःख कष्ट गर्नुभयो, हुर्काउनु भयो, अनि यता बेलडाँगीमा आएर बस्नुभयो, अनि त्यस पछाडि तपाईँ अमेरिका आउनुभयो होइन त?
हजुर हजुर,
अमेरिकामा आएर तपाईँलाई कस्तो लाग्यो? अब यहाँनिर तपाईँको भाषा मिलेन, तपाईँको भेष मिलेन, संस्कृति मिलेन, कतिवटा कुरा मिलेन होला। तपाईँलाई ती सबै कुराहरू गर्दा गर्दै अब त्यतिखेर प्रभु पनि पाउनु भएको थिएन।
थिएन।
अनि त्यतिखेर तपाईँलाई कस्तो लाग्यो त अमेरिकामा आएर बस्दाखेरि तपाईँलाई?
यस्तो पहिले हामीले भोटेको देशबाट छोडिँदाखेरि भोटेले मार्छौँ भने छोराहरू भागे, कोही गोठैमा थिए, कोही अब कहाँ गए। अनि आए भोटे आए, पारिपट्टि आएर पुलिस बसे, ठिक्क हामीहरू सिमानामा पारिपट्टि आएर भोटे बसे पुलिस।
हजुर।
अनि यो मेरो धान हो, यो मेरो ओछ्यान हो, यो किला, यो किलो उखेलेर फ्याँक्लिस्, यो सबै गाई गोरु मेरो हो भनौँ। अब त बोल्न मन कसरी बोल्नु, छोरा पनि छैन। अनि यो धान बेची हेर्लिस् त भोकले मर्लिस् भन्छ। अनि चुप लाग्नु पऱ्यो नि थरथर कामले होइन, लग लग कामले।
हजुर।
अब त्यस्तो उस्तो गरेर यता 7 वर्ष बिहे गरिदिएको मान्छे कस्तो हुन्छ, अनि मन त कस्तो भयो हाम्रो।
हजुर।
अनि त्यसो भनौँ चुपै लाग्यो बसेँ, म गरेँ ती धान थन्क्याएँ हजुर मैले 1000 1200 1500 रुपियाँ लाएर कुलो खनेर त्यो खोइ भन्दा मलाई आउँदैन क्या, मलाई पिर लाग्छ, मलाई पिर लाग्छ। अनि अब छोराहरू सबै हिँडी गए, यही कान्छी छोरी र म छौँ घरमा।
हजुर।
अनि ती धान थन्क्याएँ हजुर मैले, अनेक गरेँ कुलो खनेर ल्याएर चार पानी लाएर धान थन्क्याएँ। धान जति सबै झारेर ढिकुटीमा हालेँ, पराल चाहिँ कुन्यु लाएँ।
हजुर।
अनि अब के गर्नु, अब सबै पर वर भोटे कुदेको देखिन्छ, आफूलाई लगलै कामदै कहाँ जानु राति होइन। अनि तल एउटा पाँच फले भन्ने ठाउँ थियो इन्डियामा, भुटानमा हामी बाउडरीको छेउमा थियौँ नि त हामी, हाम्रो झाडा पिसाब गर्ने चाहिँ बाउडरी किनार इन्डिया, गाईबस्तु पाल्ने सबै इन्डिया, हाम्रो खेती किसान चाहिँ भुटान।
हजुर। हजुर।
अनि एक दिन अब के गर्नु, अब मार्छ होला भनेर तल एउटा पाँच फलेका जङ्गलमा गएर बस्यौँ।
हजुर।
बस्यौँ च्याङघारीमा, केहीले पनि खाएन, सापले पनि खाएन, बाघले पनि भेटेन, हात्तीले पनि मारेन। एउटा धर्म चाहिँ हुनुपर्दो रहेछ है प्रभु, साँचो कुरो गर्छु म, ढाँट्नु हुँदैन। अनि त्यति भएपछि अब के गर्नु, लगभग 80-90 मुरी धान यो जिन्दगीले, यो जिन्दगी जस्तो डह्रो कसैको थिएन। थन्क्याएँ मैले, ढिकुटीमा ट्याप्पा हालेर, पाथी थियो मेरो, त्यो पाथी ढिकुटी माथि राखेँ।
हजुर। हजुर।
अनि चट्टै यस्तै लाएकै लुगासँग।
हुन्छ हजुरआमा, अब तपाईँको धेरै दुःखद हामीले परिस्थितिलाई सुन्न पायौँ। तपाईँ दुःखको समयलाई व्यतीत गरेर भुटानबाट नेपालसम्म आउनुभयो, नेपालबाट अमेरिकामा आउनुभयो है।
अब
अब अलिकति बताइदिनुहोस् हामीलाई, अमेरिकामा अहिले तपाईँलाई कस्तो लागिरहेछ त?
अमेरिका मलाई राम्रो लागेको छ,
अमेरिका एकदमै तपाईँलाई राम्रो लागेको छ है।
राम्रो लागेको छ, एकदम खुसी लागेको छु, मलाई राम्रो लागेको छ। म अमेरिका ल्याउने मान्छेलाई म धन्यवाद दिन्छु।
जुन संस्थाले अमेरिका ल्यायो, आइओएमले अनि अथवा अमेरिकन सरकारले अमेरिका ल्याइदिएकोमा तपाईँ एकदमै धन्यवादी हुनुहुन्छ है।
म धन्यवाद।
अनि तपाईँले अमेरिकामा आइसकेपछि प्रभु येशूलाई चिन्नुभयो, प्रभु येशूलाई पाउनुभयो है।
हजुर हजुर हजुर,
अनि प्रभु येशूलाई पाइसके पछाडि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम खुसी लागेको छ, राम्रो लागेको छ, परमेश्वर साँचो भेटेछु भन्ने मलाई लागेको छ। हजुर, मलाई असल परमेश्वर भेटेको छ।
असल परमेश्वर भेट्नुभयो।
म 81-82 वर्षमा अहिले म पोहोरभन्दा अहिले म निकै तगडा छु।
आमेन, आमेन, आमेन। पहिलाभन्दा अहिले एकदमै तपाईँ प्रभु येशूलाई पाइसके पछाडि एकदमै राम्रो भएको महसुस गर्नुभएको छ।
मलाई राम्रो भएको छ, साँच्चै राम्रो भएको छ। मलाई एकदम खुसी छु म कि म बोल्न सक्ने थिइनँ, तर मैले प्रभुमा साँच्चै यो अहिले मान्छे त के अहिले देखिन्छ भरे देखिन्छ होइन, परमेश्वर त यहाँ पो छन्,
हजुर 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 हजुर। आफ्नो हृदयमा हुनुहुन्छ प्रभु।
हृदयमा छन्, यहाँ छन्। यो भनेको मन्दिर हो, मन्दिरमा छन् भने मलाई खुसी लागेको छ, मलाई एकदम राम्रो लागेको छ।
हजुर
मैले प्रभु पाएँ। मेरा छोराछोरीमा पनि अब सबै आउँदैछन् यसपालि पर गएर पनि साइलो कान्छो अब यताउता भएका थिए,
हजुर
मिलाएँ चर्च जाने पारिरहेछु।
हजुर हजुर। आमेन, आमेन,
अझै आज बसौँला भनेको थिएँ, एक दुई दिन बसेर ती दाजुभाइ सबै मिलाएर त्यहाँ गाउँहरू मिलाएर आउँला भन्ने थियो, यस्तै बुढी भए पनि।
आमेन, आमेन। हजुर हजुर। भनेपछि तपाईँले प्रभु पाइसकेपछि एकदमै खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ।
हजुर,
अनि अहिले सुसमाचार पनि प्रचार गर्नुहुन्छ आफ्नो छोराछोरी, नाता नातिना, आफ्नो आफन्तलाई, छरछिमेकीलाई यसो प्रभुको विषयमा भन्नुहुन्छ।
ए अब कति भन्छु भन्छु नि, म त बिउजेपछि पनि भन्छु, सुत्दा पनि भन्छु, उठ्दा पनि भन्छु, मलाई सुख शान्ति आनन्द प्रभु भन्छु म। मलाई बुढामा
उहाँहरूलाई तपाईँको आफ्नो आफन्त छोराछोरीलाई चाहिँ के भन्नुहुन्छ? प्रभु यीशुमा विश्वास गर, आनन्द शान्ति छ भन्नुहुन्छ?
भन्छु नि। अब गर, म अघि लागेँ, तिमीहरू पछि लाग, सबै मसँग आओ, एउटै ठाउँमा बसौँ, पछि भेला हुन्छ भन्छु।
हजुर।
मान्दै पनि छन्, गर्दैछन्, बिस्तारै आउँछन् होला,
बिस्तारै बिस्तारै प्रभुलाई विश्वास गर्दै आउँदैछन्। अनि अहिले तपाईँलाई आफ्नो छोराछोरीले पनि तपाईँले गरेको विश्वासमा छोराछोरी आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
आउँदैछन्। मलाई खुसी लागेको छ।
खुसी लागेको छ, छोराछोरी नै आइरहेछन्, साथ दिइरहेछन्।
यता यति सुन्नुहोस्, तपाईँ बोल्दै भए पनि मैले प्रभु पाएँ, मैले नपाएको थियो भने मेरा छोराछोरीले पाउने थिएनन्।
हजुर हजुर।
जब म अघि लागेँ छोराछोरी खुसी भए, आमाले कहिले चाहिँ गर्छिन् र कहिले प्रभु पाउँछिन् र हामी आमाका पछि लागौँ, आमा मान्दिनन् होला भन्ने थियो उनीहरूलाई। मैले ट्याक्कै प्रभु पाएपछि ए अब हाम्रो बाटो खुलो भने
अनि भटाभट छोराछोरी पनि प्रभुमा विश्वास गर्न थाले।
विश्वास गर्न थाले। हजुर,
अनि धेरै मान्छेले भन्छन्, अब विश्वासीहरूले भन्छन् अथवा चर्चमा यस्तो सुन्न पाइन्छ, प्रभुमा आनन्द शान्ति छ, खुसी छ भन्छन्। के तपाईँलाई साँच्चै नै यो आनन्द शान्ति खुसी अहिले महसुस भएको छ?
मलाई खुसी भएको छु, म खुसी छु। उहाँ पर ब्याप्टाइज गरेका ठाउँमा, ग्रहण गरेका ठाउँमा, ग्रहण त यहीँ गरेको हो, ब्याप्टाइज गरेका ठाउँमा ए पास्टरहरू हिजो कति खुसी भए, कति खुसी भए, मलाई हक गरे।
हजुर हजुर हजुर
त्यो आमा घरैमा आए, साइला घर, ठुला पास्टरहरू।
हजुर हजुर हजुर
अनि म गएँ हिजो दिनभरि। अब म पर गएर घरमा बसेको छुइनँ, खालि प्रभुकै बारेमा हिँडिरहेको छु।
हजुर। भनेपछि जस्तै अहिले प्रभुमा विश्वास गरेपछि कतिजना मान्छेहरूले धर्म कर्मको कुरा गर्छन् होइन, पहिलाको रीतिरिवाज धर्म कर्म पाठ पूजा गरौँ जस्तो लाग्दैन?
म काबु भएर मलाई लाग्यो, मलाई
ए भनेपछि त्यो पहिलाको धर्म कर्म रीतिरिवाज परम्परादेखि काबु हुनुभयो तपाईँ।
काबु।
किन काबु चाहिँ किन हुनुभयो? के थियो त्यस्तो र काबु हुने कारण के थियो?
अब के 13 दिनसम्म बाउ मरे गर्नै पर्यो, आमा मरे गर्नै पर्यो, सासू मरे गर्नै पर्यो, ससुरो मरे गर्नै पर्यो, अब छोरो मरो गर्नै पर्यो, देउरानी मरे गर्नै पर्यो, देवर मरो गर्नै पर्यो होइन।
हजुर
सबै अब खाल सन्तानको सकेँ मैले, हेर्नु है, सन्तान सबैको क्रिया गरिसकेँ।
हजुर हजुर।
अब म गर्दिनँ, अब म परमेश्वरमा छु। अब सबैजना पास्टरहरूले भन्दाखेरि अब यसो हात पड्काएर बाइबल पढ्नु छ।
अँ
केही पनि यो विश्वास नगर्ने मान्छेको त नगर्नु पनि भन्दा रहेछन् है, कि नगर्नु अरे केही पनि।
अँ अँ
यो कुहिरेहरूले भनेको नि, विश्वासमा नआएको मान्छेको नगर्दा हुन्छ अरे, त्यसो भन्छन्।
अँ
भने दुःख कष्ट धेरै भोगेर परमेश्वर पाएको छ। म खुसी छु, म आनन्द छु, म शान्ति छु, सबै कुरो छ। अमेरिकामा ल्याइदियो। अमेरिकामा आउँदा पनि हजुर यस्तो भयो, अब एउटा घरको मूल मान्छेले चाहिँ जान्छु भनेर छोराछोरी अघि लाग्छ पछि लाग्छ नि होइन भने अब के गर्ने हौ, बाहिर राष्ट्र लाने अरे, अब कसो गर्ने, जाने कि के गर्ने भन्ने त्यहाँ कुरा भयो आँगनमा।
हजुर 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 हजुर
अब सबै भेला भएर म चाहिँ जाने, यो बगडेर सगडेर नाउँ राखी माग्ने ठाउँमा नबस्ने, म चाहिँ जहाँ लान्छ त्यहीँ जाने।
हजुर हजुर हजुर
मैले त्यसो भने है। त्यति भने सबै परिवार मसँग आयो कि आएन?
अँ
13 जनाको परिवार हामी एउटै गाडीमा चढेका। अनि त्यहाँ गाडीमा चढ्दा भने आइएममा आउँदा अब घरेलु परिवार त थोरै त रहन्छ नि त हौ, 13-14 जना भने। आमा म थिएँ, म अघि लागेँ, उनीहरू पछि लाग्यो होइन।
हजुर
मैले जान्न भनेको थियो भने अहिले जान्न भन्ने मान्छेको क्याम्पमा कस्तो बिजोग छ
अँ
भने मलाई प्रभुले अराए छन् भनौँ न, अब चुनेछन्, मैले जानेको पनि थिएन।
अँ भनेपछि तपाईँ अब आइओएमबाट अमेरिका आउनुभयो, प्रभुलाई पाउनुभयो होइन, अनि तपाईँको आफ्ना आफन्तलाई पनि तपाईँ भनिराख्नु भएको छ, अब घरिघरि तपाईँले सुसमाचार प्रचार गरिराख्नु भएको छ। अनि अझै पनि कति तपाईँको छर छिमेकी, आफ्ना आफन्त, नाता नातिना, छोरा छोरीहरूले प्रभुलाई विश्वास गर्नुभएको छैन। अनि विश्वास नगर्नु हुनेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? उहाँहरूलाई के भनेर चाहिँ तपाईँले प्रभुको विषयमा भनेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिनुहुन्छ अथवा सुसमाचार प्रचार गर्नुहुन्छ त?
म चाहिँ के भन्दैछु भने अब हेर नानी हो, अब म के भन्छु, आनन्द शान्ति छ, राम्रो छ, सुख छ, अरू पाउनु नै पछि ढोका हाम्रा लागि खुलै हुन्छ भन्छु नि।
हजुर, भनेपछि स्वर्गको विषयमा भन्नुहुन्छ, निश्चित स्वर्ग गइन्छ, आनन्द शान्ति छ, खुसी छ प्रभुमा, दासत्वबाट निस्क, उद्धार र मुक्ति प्रभु येशूमा छ भन्नुहुन्छ।
स्वर निस्क भन्छु नि, म कति भन्छु भन्छु नि, भनिरहेको छु। अब छोराछोरी माइली छोरी छैन, अब यहाँ त्यहाँ हाम्री आमाले अब प्रभु पाएको छ भन्नौ न, हामी पछि पछि त्यतै हो पनि भन्दैछन्, ठिकै छ।
भटाभट छोराछोरीले पनि प्रभुलाई विश्वास गर्ने काम भइराखेको छ होइन?
हुँदैछ, हुने पारेरै छोड्छु मेरो सास हुँदा, तिनीहरूले घुँडा टेक्नै पर्छ नि त।
सास रहिन्जेलसम्म प्रभु येशूको विषयमा म सुसमाचार प्रचार गरिरहन्छु र तिनीहरूले एक दिन येशूको नाममा घुँडा टेक्नै पर्छ।
गरिरहन्छु, पर्छ पर्छ, टेक्नै पर्छ।
एकदमै तपाईँ एकदमै दमदार हुनुहुन्छ, एकदमै जोसिलो, एकदमै आँटिलो हुनुहुन्छ र तपाईँले धेरै दुःख कष्ट कठिनाइसँग अनि यो दिनलाई देख्न पाउनुभयो।
हजुर हजुर
प्रभु येशूमा आनन्द शान्ति पनि तपाईँले महसुस गर्नुभएको छ।
गरेको छ।
अनि तपाईँले साँचो विश्वासी भएर निरन्तर चर्च जाने, प्रार्थना गर्ने, आराधना गर्ने गर्नुहुन्छ होइन?
हजुर गर्छु। त्यो त अब मेरो काम छैन, जति दुःख गरेँ सकियो।
हजुर,
अब म मेरो सास एक मुठी प्राण होइन्जेल चाहिँ म प्रभुमा छु,
एक मुठी प्राण रहन्जेलसम्म प्रभुमा निरन्तर भरोसा, प्रार्थना, विश्वास गर्नुहुन्छ।
गर्छु।
अनि अब जस्तै तपाईँले अहिलेका दिनसम्म यसरी समय व्यतीत गरेर आइसक्नु भए पछाडि होइन, अब अमेरिकामा तपाईँले अन्य के के कुरा देख्नुभयो त? अब के के कुरा देख्नुभयो, के के देख्ने इच्छा छ कि अब के कसरी चाहिँ अब जीवन बित्छ होला जस्तो लाग्छ?
अब साँचो भन्नु हो भने हामीले गाडी देखेका थिएन होइन, गाडी देखेका थिएन, अहिले नाना रकम देखियो, अनेकको अब कस्तो कस्तो सामान देखियो।
हजुर हजुर
म त्यसै भन्दैछु छोराछोरीलाई।
हजुर
हिजो बेलुका मेरो जेठा छोराले फोन गरिरहेछ, एक दुई दिन पर गएर बसेको, आमा कहाँ गइन् र के बहिन बोल्न पाइनँ भन्दै सबै छोराछोरी यत्तिकै भयो यहाँ भएका नि।
हजुर हजुर।
अनि के भन्दै थिएँ अहिले बिर्सेँ पो त म।
तपाईँ विभिन्न ठाउँमा घुम्दै हिँड्दै
अनि यो संसारका अब हाम्रो जस्तो रुख काट्ने खुकुरीले होइन, कसरी काट्दैछन् रुख?
हजुर हजुर
रुख काट्ने कस्ता कस्ता सामान छन्।
हजुर
कोही लडेर मर्छ, घरमा बसेर काट्छन्।
हजुर
अब कसरी काट्छन् होला नि भन्थेँ म नि। अनि म भन्छु कि छोराछोरीलाई, नानी हो उहाँ जस्तो होइन, यहाँ त घरमा बसेर रुख काट्छन्, माथि टुप्पाबाट झार्दै फेदमा छिनाउँछन् भनिदिन्छु क्या।
हजुर अँ अँ
जे भए जस्तो भए तिमीहरूलाई पनि पार लाएँ मैले, होइन?
अँ
अर्का घरमा भतुवा राखिनँ, 10 नङ्ग्रीले कमाएर मिठो खुवाएँ, राम्रै लगाइदिएँ। अब हाट बजार त अलिक टाढै थियो, दुःख दुःखै थियो नि त।
हजुर हजुर
गाई बस्तु पालेका थिएँ, दुःख गरेर पालेको थिएँ। तिमीहरूलाई अहिले अलिकति हिउँ पर्दाखेरि कति साह्रो पर्छ, होइन?
अँ
एक्लो जीवन कसरी बिताइयो होला।
अँ
त्यसमा आफ्नो धर्म भन्ने यति चुक्छ कि भनेर मैले लटीपट्टि टाकटुक छोडेर आएँ।
अँ
मेरो लाख करोड रुपियाँ थियो भुटानमा थियो।
अँ अँ
हिजो मलाई मेरा सम्झेनीले भने पनि पर साइलाकी सासूले,
अँ
हाम्रा सम्झेनी कस्तो कठोर हुन्, अर्काले छोको पकाएको नखाने मान्छे यी छन्, मेरा सम्झेनी यी छन् खरेलनी बुढी, त्यस्तो कठोर मान्छे पर्व लागेर अहिले जातभातको कुरो केही गर्नुहुन्न, कस्तो राम्रो छ।
अँ
हामी भेला भएर सङ्गति गऱ्यौँ नि त पर।
हजुर। ए भनेपछि पहिला तपाईँ यसो छुवाछुतमा जातपातमा अलिकति यो गर्नुहुन्थ्यो, अर्काले पकाएको खानुहुन्न थियो पहिला?
ए म बन्दै नखाने
भन्दै नखाने। तर अहिले प्रभुलाई पाइसकेपछि जस्तै अब कतिजना मान्छेले भन्छन् सानो जाति ठुलो जाति भन्छन्, अब सानो जातिको मानिसहरूले छुए पनि अथवा तपाईँको घरैभित्र पसे पनि अहिले तपाईँलाई केही जस्तो लाग्दैन?
मलाई लाग्दैन यो
पहिला चाहिँ हजुरआमा, पहिला चाहिँ छुँदाखेरि छोको खानु हुँदैन, घरभित्र पस्नु हुँदैन भन्थे। त्यतिखेर चाहिँ के हुन्थ्यो? छुँदाखेरि चाहिँ अड्किन्थ्यो कि अथवा छुँदाखेरि चाहिँ अप्ठ्यारो लाग्ने हुन्थ्यो कि दुख बिमार हुन्थ्यो कि के हुन्थ्यो पहिला चाहिँ?
होइन। त्यो केही अब त्यस्तो साह्रो त मलाई साह्रै म टकटकिने चाहिँ होइन कि मेरा सासू ससुरा चाहिँ अब त्यस्ता, म चाहिँ नटकटकिने। आएँ बसेँ खाएँ। अब उनीहरूले यहाँ हुँदैन है भनेर त मैले बोल्ने ठाउँ भएन नि त। अब बुहारी मान्छे,
तर वास्तवमा अहिले उहाँहरू भित्रै सानो जातिको मान्छे चाहिँ वास्तवमा सानो जातकै होइन रहेछन्, तर उहाँहरूलाई भित्र ल्याउँदा अथवा उहाँहरूले छोको खाँदै चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि रहेनछ होइन त? प्रभुलाई पाइसकेपछि सबै सम्मान रहेछ, बराबर रहेछ।
मलाई त्यस्तो केही कुरो लाग्दैन, एउटै रहेछ, मान्छेले छुट्याएको रहेछ,
मान्छेले छुट्याएको रहेछ, वास्तवमा सबै एउटै रहेछन्। जातपातको, जातिको, छुवाछुतको केही भेदभाव गर्नु हुने रहेनछ होइन?
हुँदो रहेनछ।
अब जति कतिजना मान्छेले अझै पनि जातीय हिंसा भेदभाव गर्छन्, अब उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यस्तो होइन रहेछ, हामी एउटै रहेछौँ।
हजुर
संसारमा काट्दाखेरि खुन आउँछ, उसको पनि मेरो पनि जात भनेको एउटै रहेछ। त्यो मान्छेले छुट्याएको रहेछ, परमेश्वरले छुट्याएको होइन रहेछ।
हजुर
त्यसो नगर्नु।
परमेश्वर
मैले भने जस्तै पनि त हुँदैछ त यो संसार, होइन? जस्तो मैले भन्छु त संसार त्यस्तै हुँदैछ त, हो कि होइन?
हजुर हजुर
अब एक छ त अब को ठुलो भन्छ बाहुन, बाहुन ठुलो भन्छ। अहिले अब जसले पकाएर खान थाल्यो बाहुन, बाहुनै अब के गर्नु, अब म के गर्नु हौ, अब कति कति धर्म गरेँ, कति कर्म गरेँ, कहाँ गएर पढेँ, बनारस गएँ, हरिद्वार गएँ, काशी गएँ, गया गएँ, तर केही रहेनछ, मुक्ति चाहिँ यीशु ख्रीष्टमा रहेछ भनेर बाहुनहरू भन्दैछन्। म सुन्दैछु।
भनेपछि बाहुनहरूले पनि अब म काशी गएँ, दुवा गएँ, कता कता धर्मस्थल गएँ होइन, तीर्थयात्री भएर सारा जीवन बिताएँ, तर वास्तवमा आनन्द शान्ति पाइएन, उद्धार र मुक्ति चाहिँ प्रभु येशूमै रहेछ भनेर भन्दैछन् भटाभट।
भन्दैछन् भन्दैछन्।
तपाईँ सुन्दै पनि हुनुहुन्छ, उहाँहरूको जीवन हेर्दै पनि हुनुहुन्छ।
ए म के भन्नु र, अब ठाडो टिको लाएर हिँड्यौँ हामीले, के गर्नु छ? कति हामीले क्रियामा गरिब मार्यौँ, हामीले जानेर नजानी मारेछौँ। तिनीहरूका घरमा केही थिएन, सबै लटीपट्टि क्रिया गर्दा सक्यो।
हजुर
ती घरका परिवार बाँचेकाले भोलिपल्ट खानेकुरो थिएन। हामीले डपरा सोरेर हामीले झोला भर्यौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ नगर्ने काम हामीले गरेछौँ भन्दैछन् बाहुनहरू, भन्दैछन्।
भनेपछि तपाईँलाई अहिले खुसी लाग्छ होइन त?
मलाई खुसी लाग्छ, मैले गरेँ नि त, कति गरेँ त, अब क्रिया गरियो नि त, दान धर्म गरियो नि त।
हस्।
मरेपछि अब मर्ने त मरेर गयो, आफूले जान्नु पर्ने छ, हामीले जान्यौँ न, रोयौँ करायौँ, त्यो बुढो छोरो सबै मर्दा लटीपट्टि सकियो, त्यो सक्यो, भोलि खानु के खान्छु भन्ने आउँदो रहन्छ नि हजुर, आउँदो रहन्छ।
हजुर। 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 ल हस् त हजुरआमा, तपाईँसँग यसरी बसेर भलाकुसारी गर्न, तपाईँको जीवन गवाही, तपाईँको विगतका कुराहरू सुन्न एकदमै खुसी लाग्यो सुन्न पाउँदाखेरि है। तपाईँले धेरै दुःख कठिनाइसँग जीवन बिताउनु भएको रहेछ अनि अहिले प्रभु यीशुमा आएर आनन्द शान्ति पाउनु भएको छ अनि एकदमै खुसी, अनि अझै केही वर्ष बाँच्छु कि, अझै केही वर्ष केही गर्छु कि भन्ने आँट सास दम बढेको छ तपाईँलाई होइन त?
धन्यवाद छ, धन्यवाद। एकदम राम्रो छ, मलाई खुसी छु म एकदम यीशु ख्रीष्टमा खुसी खुसी खुसी, आनन्द, म शान्ति छु क्या।
एकदमै एकदमै आनन्दित शान्ति हुनुहुन्छ। हस् त दर्शकवृन्दहरू, तपाईँहरूलाई हामीले हाम्रो वृद्ध हजुरआमाको गवाही पेश गर्न सकेका छौँ। पक्कै पनि मलाई विश्वास छ तपाईँहरूले यो उहाँको गवाही सुनेर धेरै आशिषित हुनुभयो होला, खुसी हुनुभयो होला, अनि तपाईँ पनि हर्षित हुनुभयो होला। अनि हजुरआमाले भन्दै हुनुहुन्थ्यो मैले प्रभु येशूमा धेरै आनन्द शान्ति खुसी पाएको छु। अनि तपाईँहरूलाई पनि म यही बताउन चाहन्छु, जसरी आज हजुरआमाले प्रभु येशूमा आएर आनन्द शान्ति अनि खुसी अनि उद्धार मुक्ति पाउनु भएको छ, त्यसरी नै तपाईँले पनि प्रभु येशूको खोजी गर्नुहोस्, प्रभु येशूलाई पछ्याउनुहोस् अनि तपाईँले पनि प्रभुमा आनन्द शान्ति खुसी पाउनुहुनेछ है। हस् त, अनि यो बाइबल यात्राको यो टेस्टमनी एपिसोडमा आएर, टेस्टमनी सेक्सनमा आएर तपाईँले समय व्यतीत गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको बिचमा यस्तै यस्तै कार्यक्रमहरू अवश्य हामी ल्याउनेछौँ र अहिले हामी यो कार्यक्रमबाट ओझेल हुन चाहन्छौँ। हस् त, सबैप्रति न्यानो अभिवादन, जय मसीह, नमस्कार भन्दै बिदा हुन चाहन्छु। अनि हजुरआमा तपाईँ पनि बिदा माग्नुहोस् फेरि पनि।
हजुर, जय। म अब तपाईँहरू अब जे जे भए पनि म जय मसीहमा छु। जय मसीह, जय मसीह हजुरहरू जय।
हस् ल, जय मसीह, जय।